हाम्रा नानी बाबुहरू हामीभन्दा टाढा टाढा हुँदै जान्छन्, हाम्रो नजरमा नजर मिलाएर बोल्न चाहँदैनन्। बोलिहाल्यो र बोलाएर ल्याएर बोलाउन कोसिस गर्यो भने झर्केर जवाफ दिन्छन्। घरमा आएका पाहुनाहरूसँग पनि राम्रो गरी खुलेर बोल्दैनन् र आफूलाई एकान्तमा बस्न रुचाउँछन् र शारीरिक गतिविधि जस्तै बाहिर खेल्ने खेलकुदहरू पनि बाटोबाट टाढा हुँदै आफूलाई एउटा बन्द कोठाबाट बन्द गर्दै जान्छन् भने सचेत अभिभावकको नाताले हामीले के सम्झिनुपर्छ भने हाम्रा नानी बाबुहरूमा एउटा परिवर्तन आइरहेछ, बदलाव आइरहेको छ। यो बदलाव, यो परिवर्तन के कारणले हुन सक्दछ? यसका धेरैवटा कारणहरू हुन सक्दछन्। उमेर अनुसार आइरहेको भावनात्मक शारीरिक परिवर्तनले गर्दा उनीहरूमा एक किसिमको कौतूहलता थपिन्छ र उनीहरू आफ्नो समस्या लुकाउने गरेको पनि हुन सक्दछ। दोस्रो नम्बरमा उनीहरू गलत साथीसँग लागेर गलत बानी व्यवहार सिकेर बाउआमाले थाहा पाउँछन् र गाली गर्छन् भनेर लुकाइराखेको पनि हुन सक्दछ। तेस्रो नम्बरमा मोबाइलको, ल्यापटप आदिको सङ्गतमा फसेर, त्यसको लतमा फसेर बाउआमासँग आँखामा आँखा जुदाउन नसकेर पनि हुन सक्दछ। अनि शारीरिक परिवर्तन, शरीरमा आएका परिवर्तनहरू, मानसिक परिवर्तनहरू र हर्मोनल चेन्जहरूले गर्दा पनि उनीहरू एकान्तप्रिय हुँदै गएका पनि हुन सक्दछन्। आखिर जे भए पनि, जुनसुकै कारण भए पनि हामीले उनीहरूको समस्या सुल्झाइदिनु पर्दछ। एउटा मेडिएटरको रूपमा, एउटा फेसिलिटेटरको रूपमा मातापिता, आमा बुवा, अभिभावक अनि स्कुलका शिक्षकहरू सबैले उनीहरूको समस्या सुल्झाइदिनु पर्दछ। नत्र उनीहरू समस्याको जालोमा फसेर आफ्नो शैक्षिक प्रगति, आफ्नो मानसिक अवस्था, आफ्नो हरेक सोच्ने क्षमता पनि बिगारेर खतम हुन जान कुनै बेर लाग्दैन। धन्यवाद।